नमस्कार, यो आकाशवाणी हो। समाचार सारुण मगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको गयामा लगभग 13,000 करोड़ रुपियाँका कैयन विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। यी परियोजनाहरू बिजुली, सड़क, स्वास्थ्य, शहरी विकास र जल आपूर्ति लगायत कैयन क्षेत्रहरूसित सम्बन्धित छन्। अनलाइन गेमिङ सम्वर्धन एवं विनियमन विधेयक 2025 पारित भएपछि विभिन्न प्रमुख रियल मनी गेमिङ कम्पनीहरूले आफ्नो गेमिङ प्लेटफर्ममा पैसाले खेलिने अनलाइन गेम्समाथि रोक लगाउन शुरू गरेको छ। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले जम्मू कश्मीरमा सड़क पूर्वाधारमा निरन्तर लगानी भइरहेको बताउनु भएको छ। अनि अल्पसंख्यक अधिकार समूह the voice of Pakistan माइनोरिटीले पाकिस्तानमा धार्मिक अल्पसंख्यकहरू विरूद्ध बढ्दो हिंसा र उत्पीड़नमा गम्भीर चिन्ता व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको गयामा लगभग 13,000 करोड़ रुपियाँका कैयन विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। यी परियोजनाहरू बिजुली, सड़क, स्वास्थ्य, शहरी विकास र जल आपूर्ति लगायत कैयन क्षेत्रहरूसित सम्बन्धित छन्। श्री मोदीले गया र दिल्ली बीच अमृत भारत एक्सप्रेस ट्रेन र वैशाली तथा कोडरमा बीच बौद्ध सर्किट ट्रेनलाई हरियो झण्डा देखाउनुभयो। यसले यस क्षेत्रका प्रमुख बौद्ध स्थलहरूमा पर्यटन र धार्मिक यात्रालाई बढ़ावा दिनेछ। श्री मोदीले प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत 12,000 ग्रामीण लाभार्थी र प्रधानमन्त्री आवास योजना शहरी अन्तर्गत 4,000 भन्दा बढ़ी लाभार्थीहरूको गृह प्रवेश समारोहमा प्रतीकात्मक रूपमा केही लाभार्थीहरूलाई चाबी सुम्पिनुभयो। उपस्थित जनसमूहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, बिहारको तीव्र विकास केन्द्रको एनडीए सरकारको लागि ठूलो प्राथमिकता हो। उहाँले भन्नुभयो, आज शुरू गरिएका यी परियोजनाहरूले बिहारका उद्योगलाई बलियो बनाउनेछन् र युवाहरूका लागि नयाँ रोजगारीका अवसरहरू सृजना गर्नेछन्। श्री मोदीले भन्नुभयो, विगत 11 वर्षमा देशभरि 4 करोड़ भन्दा बढ़ी गरिब परिवारलाई पक्का आवास प्रदान गरिएको छ र बिहारमा 38 लाख घरहरू निर्माण गरिएको छ।
मेरा एक बड़ा संकल्प है, जब तक हर जरूरतमंद को पक्का घर नहीं मिल जाता, मोदी चैन से नहीं बैठेगा। पिछले 11 साल में 4 करोड़ से अधिक गरीबों को पक्के घर बनाकर दे दिए गए और हमने सिर्फ घर यानी चार दीवारें नहीं दी, बल्कि उन घरों के साथ गरीब को उसका स्वाभिमान दिया है।
प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूरले भारतको रक्षा नीतिलाई नयाँ दिशा दिएको बताउनुभयो। श्री मोदीले जम्मू कश्मीरको पहलगाममा भएको आतंकी हमलापछि आतंकवादीहरूले कल्पनाभन्दा बाहिरको सजाय पाउने बताउनु भएको थियो। उहाँले भन्नुभयो, आज विश्वले बिहारबाट लिएको संकल्प पूरा भएको देखिरहेका छन्।
ऑपरेशन सिंदूर ने भारत की रक्षा नीति की नई लकीर खींच दी है। अब भारत में आतंकवादी भेजकर हमले करा के कोई बच नहीं सकेगा। आतंकवादी चाहे पाताल में क्यों न छिप जाए, भारत की मिसाइलें उन्हें दफन करके रहेगी।
प्रधानमन्त्रीले भन्नुभयो, एनडीएको डबल इन्जिन सरकारले बिहारमा रेलवेको विकासमा तीव्र गतिमा काम गरिरहेको छ। उहाँले अमृत भारत स्टेशन योजना अन्तर्गत गया रेलवे स्टेशनलाई आधुनिकीकरण गरिँदैछ र यात्रीहरूलाई हवाई अड्डा जस्तो सुविधा प्रदान गरिँदैछ भनी बताउनुभयो। अनलाइन गेमिङ सम्वर्धन एवं विनियमन विधेयक 2025 पारित भएपछि Dream Sports, Games Craft, Mobile Premier League अनि जुपी जस्ता प्रमुख रियल मनी गेमिङ कम्पनीहरूले आफ्नो गेमिङ प्लेटफर्ममा पैसाले खेलिने अनलाइन गेम्समाथि रोक लगाउन शुरू गरेको छ। विधेयकमा वित्तीय लाभका लागि पैसा दाउमा लगाएर खेलिने कौशल आधारित अथवा अवसर आधारित सबै अनलाइन मनी गेम्समा प्रतिबन्ध लगाएको छ। विधेयकले अधिकारीहरूलाई कुनै पनि परिसरमा खोजी गर्न र वारेन्ट बिना शंकास्पद व्यक्तिलाई पक्राउ गर्न अधिकार प्रदान गर्दछ। अनलाइन मनी गेमिङको बढ्दो चलनबाट हुने लत, वित्तीय नोक्सान अनि अपराधलाई ध्यानमा राख्दै यो विधेयक पारित गरिएको हो। एनडीए सांसदहरूले आज नयाँ दिल्लीमा उपराष्ट्रपति पदका उम्मेद्वार सीपी राधाकृष्णनलाई भेट गरे। केन्द्रीय मन्त्रीहरू प्रहलाद जोशी, मनोहर लाल, अर्जुन राम मेघवाल, हर्ष मल्होत्रा र दिल्ली हरियाणा राजस्थानका सांसदहरूले उपराष्ट्रपति निर्वाचनको लागि राधाकृष्णनलाई शुभकामना दिए। उपराष्ट्रपतिको चुनाव 9 सेप्टेम्बरमा हुनेछ। नामाङ्कन पत्रको जाँच आज हुनेछ। स्वास्थ्यका कारण जगदीप धनखड़ले गत महिना राजीनामा दिनुभएको थियो, जसले गर्दा यो चुनाव आवश्यक परेको थियो। यो 17औं उपराष्ट्रपतिको चुनाव हुनेछ। उपराष्ट्रपतिको निर्वाचन लोकसभा र राज्यसभाका सदस्यहरू मिलेर बनेको निर्वाचन मण्डलद्वारा गरिन्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंहले संयुक्त राष्ट्र शान्ति मिशनमा महिलाहरूको सहभागिता र एकीकरणको भारत बलियो समर्थक रहेको बताउनु भएको छ। श्री सिंहले आज नयाँ दिल्लीमा संयुक्त राष्ट्र संघका महिला सैन्य अधिकारीहरूसँग अन्तर्क्रिया गर्दै यो कुरा बताउनु भएको हो। उहाँले सरकारले देशको सशस्त्र सेनामा महिलाहरूको सहभागिता सुनिश्चित गरिरहेको र उनीहरूलाई नेतृत्व र सेवा गर्ने समान अवसर प्रदान गरिरहेको बताउनुभयो। उहाँले भारतले लैंगिक समानता र विश्व शान्तिलाई प्रवर्धन गर्न संयुक्त राष्ट्र संघ र सेना योगदान गर्ने देशहरूसँग नजिकबाट काम गर्न जारी राख्नेछ भनी बताउनुभयो। रक्षा मन्त्रीले आज नयाँ दिल्लीमा विश्वभरिका 15 देशका अधिकारीहरूको उपस्थितिले संयुक्त राष्ट्र संघको सूक्ष्म उद्देश्य र यसको एकता र सहयोगको स्थायी भावनालाई प्रतिबिम्बित गर्दछ भनी बताउनुभयो।
India, as the largest contributor to the UN peacekeeping missions, has been a strong supporter of the women's participation and their integration into these missions. Our legacy began in the 1960s with women medical officers in Congo, and today we continue to take concrete steps to bridge gender gaps. We are also strengthening policy to encourage women's participation in our armed forces and peacekeeping contingents.
केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्रालयले विगत 4 वर्षमा जम्मू कश्मीरमा राजमार्ग निर्माण तथा उन्नयन परियोजनाहरूमा उल्लेखनीय प्रगति हासिल गरेको छ। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले जम्मू कश्मीरमा सड़क पूर्वाधारमा निरन्तर लगानी भइरहेको बताउनु भएको छ। श्री गडकरीले 2021-22 र 2024-25 बीचमा जम्मू कश्मीरमा कुल 43 राजमार्ग विकास तथा उन्नयन परियोजनाहरू स्वीकृत भएको बताउनु भएको छ। यसमा लगभग 653 किलोमिटर लामो सड़क समावेश छ। यसको कुल लागत लगभग 28,000 करोड़ रूपियाँ हो। भारतका लागि चीनका राजदूत सु फेहोङले गत वर्ष कजानमा दुई देशका नेताहरूबीच भएको भेटघाटपछि भारत चीन सम्बन्धमा निरन्तर सुधार र विकास भएको बताउनु भएको छ। नयाँ दिल्लीमा एससीओ शिखर सम्मेलन 2025 सम्बन्धी संवादलाई सम्बोधन गर्नुहुँदै राजदूत फेहोङले दुई देशबीच विभिन्न क्षेत्रमा आदान प्रदान र सहयोग पुनः शुरू भइरहेको बताउनुभयो, जसको परिणाम स्वरूप धेरै सकारात्मक परिणामहरू प्राप्त भएका छन्। उहाँले यस वर्षको पहिलो 6 महिनामा दुई देशबीचको द्विपक्षीय व्यापार 74 अरब अमेरिकी डलर नाघेको जानकारी दिनुभयो, जुन अघिल्लो वर्षको तुलनामा 10.2% वृद्धि भएको छ। अल्पसंख्यक अधिकार समूह the voice of Pakistan माइनोरिटीले पाकिस्तानमा धार्मिक अल्पसंख्यकहरूबीच विरूद्ध बढ्दो हिंसा र उत्पीड़नमा गम्भीर चिन्ता व्यक्त गरेको छ। अमेरिकाको वाशिङटन स्थित Center for the Study of Organized हेटको एक अध्ययन अनुसार अल्पसंख्यक अधिकार समूहले चेतावनी दिएका छन् कि देशमा धार्मिक असहिष्णुताका कारण क्रिश्चियन, हिन्दू, अहमदिया, सिख र अन्य समुदायहरूले सामाजिक बहिष्कारको सामना गरिरहेका छन्। The voice of Pakistan माइनोरिटीले उत्पीड़नको मूल कारण पाकिस्तानको विवादास्पद ईशनिन्दा कानून भएको बताएको छ, जसको मानिसहरूलाई धम्काउन र हिंसा भड्काउन ठूलो मात्रामा दुरूपयोग भइरहेको छ। सरकारले संयुक्त राष्ट्र विशेष अधिकार तथा उन्मुक्ति ऐन 1947 अन्तर्गत अन्तर्राष्ट्रिय बिग क्याट अलायन्स यसका प्रतिनिधि र अधिकारीहरूलाई विशेष अधिकार र बचाव प्रदान गर्ने अधिसूचना जारी गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको गयामा लगभग 13,000 करोड़ रूपियाँको कैयन विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। यी परियोजनाहरू बिजुली, सड़क, स्वास्थ्य, शहरी विकास र जल आपूर्ति लगायत कैयन क्षेत्रहरूसित सम्बन्धित छन्। अनलाइन गेमिङ सम्वर्धन एवं विनियमन विधेयक 2025 पारित भएपछि विभिन्न प्रमुख रियल मनी गेमिङ कम्पनीहरूले आफ्नो गेमिङ प्लेटफर्ममा पैसाले खेलिने अनलाइन गेम्समाथि रोक लगाउन शुरू गरेको छ।
केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले जम्मू कश्मीरमा सड़क पूर्वाधारमा निरन्तर लगानी भइरहेको बताउनु भएको छ। अनि अल्पसंख्यक अधिकार समूह the voice of Pakistan माइनोरिटीले पाकिस्तानमा धार्मिक अल्पसंख्यकहरू विरूद्ध बढ्दो हिंसा र उत्पीड़नमा गम्भीर चिन्ता व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।